नयाँवर्ष 2082 सालको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले पुस्तक प्रदर्शनी गरेको छ। सबै भाषा सबै ज्ञान सबैका लागि प्रज्ञा प्रतिष्ठान भन्ने उद्घोष सहित गरिएको यो प्रदर्शनी वैशाख 20 गतेसम्म हुनेछ। प्रदर्शनीमा नेपाली भाषा, साहित्य, संस्कृति, कला, इतिहास, दर्शनशास्त्र, समाजशास्त्र लगायतका पुस्तकहरू छन्। अमरकोश, नेपाली साहित्यकोश, कौटिल्यको अर्थशास्त्र, जाँजियाको रुसुको कन्फेसन्स, इर्सादी नौ उपनिषद, ग्रिक महाकवि होमरको ओडिसी, हरिराम जोशीको प्राचीन अभिलेख, गुमानसिंह चामलिङको एरिस्टोटल जस्ता कृति प्रदर्शनीका आकर्षण हुन्। एक रिपोर्ट।
सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान उद्घोषसहित नेपाल प्रज्ञा प्रतिष्ठानमा पुस्तक प्रदर्शनी भइरहेको छ। नववर्ष 2082 को अवसर पारी सुरु गरिएको यस पुस्तक प्रदर्शनीमा नेपाली भाषा, कला, साहित्य, इतिहास, समाजशास्त्र, अर्थशास्त्र, दर्शनशास्त्र लगायतका पुस्तकहरू प्रदर्शनीमा राखिएका छन्। कुनै समयमा हेनरी डेभिड थोरोले भन्नुभएको थियो, पुरानो कोट लगाऊ नयाँ पुस्तक किन? उक्त भनाइबाट पनि हामी बुझ्न सक्दछौँ कि पुस्तकको महत्त्व कति हुन्छ। यदि तपाईँ पुस्तक पढ्न इच्छुक हुनुहुन्छ भने यस प्रदर्शनी तपाईँको लागि एक सुवर्ण अवसर हुन सक्छ।
आफूले पढ्न चाहेका रुचिका पुस्तकहरू पाइन्छ कि पाइन्न, त्यही खोज्ने सिलसिलामा म यहाँ आएको छु।
हजुरलाई कस्तो कस्तो बुकहरू पढ्न
मलाई विशेष गरी साहित्य नै हो। साहित्यमा पनि विशेष गरी अब त्यो दर्शन र संस्कृति सम्बन्धी पुस्तकहरू विशेष मेरो रोजाइको पुस्तकहरू हो।
मलाई चाहिँ यो दर्शन शास्त्र सम्बन्धी जुन दर्शन बोध भन्ने चाहिँ पुस्तक विष्णु प्रभातले चाहिँ लेख्नुभएको चाहिँ छनौट गरेको छु मैले अहिले एउटा। अनि अर्को काव्य शास्त्र, पाश्चात्य काव्य शास्त्र भन्ने अभि सुवेदीको यो चाहिँ हेरिरहेको छु मैले। र यो तन्त्र शास्त्र सम्बन्धी बुक पनि यहाँ यो मैले पाएँ एउटा तन्त्र सर्वस्व भन्ने यो बुक पनि छनौट गरेको छु मैले। अब यो दर्शन र विचार र तर्कशास्त्र सम्बन्धी बुकहरू चाहिँ मैले यहाँ हेरिरहेको छु।
यहाँ चाहिँ त्यो बजारमा पाइराख्ने भन्दा पनि कहिलेकाहीँ त्यो छुटिरहेका किताबहरू पाइन्छ र त्यो छुटमा पाइने भएको हुनाले यहाँ आउँछु। अनि कुनै बेला चाहिँ पढ्नुपर्ने तर त्यो छुटिरहेको हुन्छ किताब, त्यो चाहिँ यहाँ आएपछि ठ्याक्क याद हुन्छ। जस्तो यो त्यो बङ्गबन्धु शेख मुजिबुर रहमानको जुन बङ्गलादेशको राष्ट्रपिताको डायरी चाहिँ प्रज्ञाले अनुवाद गरेको रहेछ, धेरै बेर चाहिँ छुटिरहेको थियो। यसपटक होइन, मैले अघिल्लो पटक चाहिँ उहाँको त्यो डायरी पाएँ कि जेल डायरी, अनि त्यस्तो पाउँदाखेरि चाहिँ ठ्याक्कै पढ्न पाइन्छ। त्यस्तो अरू किताबहरू पनि पाइन्छ, त्यही भएर यहाँ आउने गर्छ।
आउँदाखेरि चाहिँ नि यहाँ धेरै कुरा एकै ठाउँमा भयो होइन। बाहिर गयो भने किताब पसल पसलमा जानुपर्थ्यो होइन। प्रदर्शनीमा आएपछि 2-4 घन्टा खर्च गऱ्यो भने धेरै कुराको स्याम्पलिङ गर्न पाइयो होइन। त्यसमध्येबाट आफूले मन लागेको कुरा छानेर चाहिँ लिन पाइयो। अब बाहिर गयो भनेदेखि कहाँ कहाँ कस कहाँ जाने होइन, कुन पुस्तक पसलमा जाने, यतिको कलेक्सन हुँदैन नि कुनै पनि। अब प्रज्ञा प्रतिष्ठानको त पहिलादेखि नै इस्टाब्लिस भएको इन्स्टिच्युट भयो होइन। धेरै पब्लिकेसन छ, देखिहाल्नुभयो, यत्रो यत्रो विधि टेबलभरि भरिएका छन्। त्यस कारणले एकै ठाउँबाट आएर धेरै कुरा हेर्न पाइने मेरो मनमा लागेको चाहिँ त्यस्तो।
मा भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, सामाजिक शास्त्रको बुकहरू पाइन्छ र फेरि अलि धेरै अनुसन्धानमूलक बुकहरू छ हामीसँग साहित्यिक भन्दा पनि। अनि एमफिल पिएचडी गर्ने सर म्यामहरूलाई उपयुक्त हुने खालको किताबहरू छ।
जर्ज आर मार्शल भन्नुहुन्छ, जसरी तरवारलाई धार लगाउनको लागि ढुङ्गाको आवश्यकता पर्दछ, त्यसरी नै हाम्रो मस्तिष्कको लागि पुस्तक अपरिहार्य छ। यदि तपाईँ पुस्तक पढ्न इच्छुक हुनुहुन्छ, यस नेपाल प्रज्ञा प्रतिष्ठानमा भइरहेको पुस्तक प्रदर्शनीमा पुस्तकहरूमा 2070 सालभन्दा अगाडिका पुस्तकहरूमा 60% छुट रहेको छ भने त्यसपछिका पुस्तकहरूमा 40% विशेष छुटको व्यवस्था रहेको छ। यस पुस्तक प्रदर्शनी यही वैशाख 28 गतेसम्म रहनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा निशान थापा, काठमाडौँ।